हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएमएममा। ओके, तपाईँहरूको अब इक्जाम आइसकेको छ। तपाईँहरूले यो टपिक है, अप्लाइड केमिस्ट्री भन्ने टपिक चाहिँ तपाईँहरूले इग्नोर गर्नुभएको छ भने चाहिँ तपाईँहरूले एकदम ठुलो गल्ती गर्दै हुनुहुन्छ है। किन भन्दैछु यस्तो भनेपछि तपाईँहरूले यहाँबाट 9 मार्क्स सोध्छ होइन। यो 9 मार्क्सको तपाईँहरूले एकदम सजिलो होइन, फिक्स टाइपको क्वेसन चाहिँ पढ्यो तपाईँहरूले चाहिँ 9 मार्क्समा 9 मार्क्स नि तपाईँहरूले गेन गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूले त्यो 9 मार्क्स है त गेन गर्नलाई चाहिँ के के पढ्ने है, कति पढ्ने है भन्ने चाहिँ तपाईँलाई थाहा छैन भनेपछि आज यो भिडियोमा म तपाईँहरूलाई वान सर्टमा अप्लाइड केमिस्ट्रीको सबै चाहिँ तपाईँहरूलाई म पढाउने छु अथवा रिभिजन गराउने छु। तपाईँहरूले भिडियोलाई एन्डसम्म हेर्नु होला, मजा आउनेछ है। यदि तपाईँहरूले यो भिडियो हेर्नुहुन्न अथवा स्किप गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले अब आफ्नो 9 मार्क्स चाहिँ तपाईँहरूले है दाउमा लगाउँदै हुनुहुन्छ जस्तो हो है। ल, आज हामी अप्लाइड केमिस्ट्री वान सर्ट गर्नेछौँ। पढ्नुपर्ने कुराहरू हेरेर ल, यो अप्लाइड केमिस्ट्रीमा सिमेन्ट भयो है त, सिमेन्ट भयो, पल्प एन्ड पेपर भयो, पोलिमर भयो, डाइज, ड्रग अनि पेस्टिसाइड र फर्टिलाइजर्स। यति कुराहरू पढ्यो भने चाहिँ 9 मार्क्स हेरेर, 9 मार्क्समा हेरेर त कति धेरै हो 9 मार्क्स भने एकदम सजिलो सजिलो छ है। यसमा आफूले तपाईँहरूले एकचोटि पढ्यो भने पनि मजाले तपाईँले आफै गर्न सक्नुहुन्छ। ल, सुरुमा जाउँ सिमेन्टमा। सिमेन्टमा पढ्नुपर्ने कुराहरू हाम्रो यो हेरेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू है। What is clinker है, डिफाइन क्लिङ्कर, डिफाइन कङ्क्रिट होइन, what is the main composition of concrete in percentage है, define hydraulic and non hydraulic cement, Portland cement होइन, त्यसपछि major composition of Portland cement होइन, त्यसपछि पोर्टल्यान्ड सिमेन्ट बनाउने हामीले त्यो प्रोसेस डायग्राम सोधिरहेको हुन्छ। त्यसपछि चाहिँ यो बर्निङ जोनमाको होइन तपाईँहरूले चाहिँ केमिकल रियाक्सन लेख भनेर चाहिँ भन्छ। Two important properties of fineness of Portland cement and how it's affect of cement, के अरे स्ट्रेन्थ अफ सिमेन्ट भनेर चाहिँ सोध्छ होइन। यसै इम्पोर्टेन्ट क्वेसनहरू भयो हेर। अनि यो difference between OPC and PPC, which is better, OPC or PPC है। यो चाहिँ सबै इम्पोर्टेन्ट क्वेसनहरू हो। इम्पोर्टेन्ट क्वेसनहरू अब क्वेसनहरू चाहिँ सल्युसन सबै तल आउँछ है, टेन्सन नमान्नु। What is the main purpose of adding gypsum है ड्युरिङ सिमेन्ट प्रोडक्सन है, सिमेन्ट प्रोडक्ट प्रड्युस गर्दाखेरि चाहिँ किन जिप्सम एड गरिन्छ भनेर चाहिँ सोध्छ है। अनि what are the main function of alumina and lime in a production of cement भनेर सोध्छ। त्यसपछि two instrument use for the quality control of the cement भनेर सोध्छ। What are the grade of cement, which is best grade भनेर सोध्छ है। सबैको एन्सर आउँछ है। First establish cement in Nepal है, इम्पोर्टेन्स है, importance and challenges of cement in industry Nepal, सबै क्वेसनहरू जति छ नि यी सबै क्वेसनहरू चाहिँ तपाईँ इम्पोर्टेन्ट क्वेसनहरू सिमेन्टमा यतिबाट चाहिँ तपाईँहरूले पुग्छ है। ल, अब यी सबै क्वेसनहरू चाहिँ सल्युसन आउने गरी चाहिँ होइन हामी चाहिँ पढ्नु है। ल, पहिला चाहिँ what is Portland cement र what is Portland cement र के छ, name the major composition of Portland cement। ल हेर, पोर्टल्यान्ड सिमेन्ट भने के होइन कि एउटा ढुङ्गा ल्याउने र लाइम स्टोन ल्याउने, त्यसमा चाहिँ एलुमिना हाल्ने, एलुमिना हालेर त्यसलाई त्यो ढुङ्गालाई चाहिँ पिस्ने, अब पल्भराइज गर्ने है, पिस्ने, ग्राइन्डिङ गर्ने, पिसेर धुलो बनाउने, फाइन एकदम फाइन बनाउने होइन, धुलो बनाउने, धुलो बनाएर त्यसलाई चाहिँ अलिक तताउने, तताएर चाहिँ अझ फेरि त्यसमा चाहिँ के गर्ने, जिप्सम सिप्सम एड गरेर होइन त्यो निकाल्ने, त्यो निकालेर चाहिँ अझ फेरि त्यसलाई के गर्ने, ग्राइन्डिङ गर्ने र त्यसलाई के बनाउने, सिमेन्ट बनाउने। त्यो सिमेन्टलाई हामीले पोर्टल्यान्ड सिमेन्ट भन्छ। तर अब पोर्टल्यान्ड सिमेन्टको अब तपाईँ ठ्याक्कै उ दिँदाखेरि चाहिँ होइन, डेफिनेसन दिँदाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ, प्रोडक्ट फर्म बाई पल्भराइजिङ हेर त, the product form by pulverizing clinker consisting of hydraulic calcium है, हाइड्रोलिक क्याल्सियम सिलिकेट है, calcium silicate with calcium sulphate हेर, क्याल्सियम सिलिकेट र क्याल्सियम सल्फेट हालेर चाहिँ तपाईँहरूले त्यसमा मिक्स गर्नुभएपछि तपाईँहरूले के भन्छ, त्यो पोर्टल्यान्ड सिमेन्ट भन्छ है। यसरी नै पोर्टल्यान्ड सिमेन्टको चाहिँ के लेख्ने, हामीले डेफिनेसन लेख्ने है। ल, अब केले बन्ने हुन्छ भने चाहिँ यहाँ हेर त, composition, main composition of Portland cement के छ, लाइम, लाइम है, लाइम CaO 50देखि 60% है, म्याग्नेसियम अक्साइड हेर एम 2देखि 3% पर्सेन्ट नलेख्दा पनि हुन्छ तपाईँहरूले, जस्ट सिलिका है, त्यसपछि फेरिक अक्साइड भयो, एलुमिना भयो, सल्फ्युरिक टेट्राअक्साइड भयो, यो लेख्दा हुन्छ है। अनि तलको के होइन। ल, अर्को के छ भने चाहिँ what are the grades of cement, which is better grade for construction work है। हामीसँग तिनवटा ग्रेड छ है। तिनवटा ग्रेडको सबैले चाहिँ कट्टाहरूमा चाहिँ हेर, कट्टाहरूमा चाहिँ 33 ग्रेड होइन, अनि 43 ग्रेड यस्तो लेखेको त देख्नु भयो होला है। त्यसै गरी हामीसँग त्यसरी नै हाम्रो कतिवटा ग्रेडको सिमेन्ट छ, तिनवटा ग्रेड, 33, 43 र 53 है। ल हेर, तर त्यसमा पनि हाम्रो सबैभन्दा राम्रो ग्रेडको कुन हो भने चाहिँ तपाईँहरूले 43 ग्रेडको है। तर जेनरली 33 ग्रेडको चाहिँ धेरै युज भइरहेको हुन्छ है।
33 ग्रेडको सिमेन्ट धेरै युज भइरहेको हुन्छ, तर कन्स्ट्रक्सन वर्कको लागि चाहिँ एकदमै राम्रो सिमेन्ट भनेको चाहिँ 43 ग्रेडको है। यो क्वेसन के भने हेर, 33 grade of OPC is common, हेर कमन इन बिल्डिङ्सहरू है, are constructed with highest grade of 43 हेर 43 ग्रेड। सो त्यसैले 43 grade is best for construction है। कुन रहेछ बेस्ट? 43 ग्रेड रहेछ है। त्यसपछि अब क्लिङ्कर छ हेर त, क्लिङ्कर छ। त्यसपछि क्लिङ्कर भनेको के हो र कङ्क्रिट भनेको के हो? What is the main composition of concrete भनेको छ। ल क्लिङ्कर भनेको के हो पहिला हेरौँ है। क्लिङ्कर भनेको के हो भनेपछि क्लिङ्कर भनेको चाहिँ क्लिङ्कर is a granular है मटेरियल है, प्रोड्युस ड्युरिङ the killing है instead of cement manufacture that utilize the blender के अरे variety of cement production. यसो हो कि तपाईँले क्लिङ्कर भनेको केही पनि होइन कि, क्लिङ्कर भनेको चाहिँ एउटा है एउटा भाँडोमा चाहिँ एउटा सिमेन्ट प्रोडक्सन गर्ने बेला चाहिँ होइन, यो क्लिङ्करलाई चाहिँ एउटा किलिन भन्ने है, केआइएलएन है, केआइएलएन किलिन भन्ने भाँडोमा होइन राखिन्छ त तताइन्छ होइन, तताएर चाहिँ यसलाई लास्टै है तताएर यसलाई फेरि पछि ग्राइन्ड गरिन्छ, पिसिन्छ, पिसेर चाहिँ त्यो के अरे क्लिङ्कर भन्छ, त्यही क्लिङ्कर हो कि तपाईँहरूले चाहिँ पछि सिमेन्ट कसरी बन्छ भन्ने चाहिँ तपाईँहरूले त्यसमा चाहिँ बुझ्नुहुन्छ मजाले है। त्यो चाहिँ के हो हाम्रो क्लिङ्कर भयो है। अब क्लिङ्कर त्यो भएपछि अब हाम्रो कङ्क्रिट हेर त, कङ्क्रिट भन्ने चाहिँ concrete is a mixture of cement, air, water, sand, gravel है। यिनीहरूको चाहिँ मिक्सचरलाई के भन्छ? कङ्क्रिट भन्छ है। जस्तै सिमेन्ट हुन्छ, पानी हाल्नुहुन्छ तपाईँहरूले होइन, बालुवा हाल्नुहुन्छ होइन, त्यसपछि बालुवा गिट्टीहरू होइन, ग्राभेलहरू हाल्नुहुन्छ, त्यो सबैको मिक्सचरलाई के भन्छौँ? कङ्क्रिट भन्छौँ है। त मेन कम्पोजिसन अफ के, अब मेन कम्पोजिसनमा 10% सिमेन्ट हाल्छौँ, 20% एयर आउँछ त्यसमा, एयर भने अब एयर भने हावा चाहिँ आउने भयो होइन, त्यसपछि वाटर हाल्छौँ 30% होइन, स्यान्ड हाल्छौँ, अनि 40% ग्राभेल हाल्छौँ, यो भयो। ल अब what are the main function of alumina and lime in the production of cement? Alumina र लाइमको के छ त होइन फङ्सन यसमा है। अब हेर लाइम बिना त लाइम नै सिमेन्ट हो, सिमेन्टबाट लाइम, लाइमबाट सिमेन्ट बनाउँछ भने चाहिँ एकदम इम्पोर्टेन्ट भयो होइन। पहिला एलुमिना हेर त, एलुमिनाको के छ काम? It impact होइन, impact quick setting property to the cement हेर त, सिमेन्टलाई चाहिँ छिटो सेट गर्नलाई चाहिँ एलुमिना राखिने रहेछ, एलुमिनाले हेल्प गर्ने रहेछ होइन। जस्तो कुनै बिल्डिङ बनायो भने चाहिँ छिटो सेट हुने रहेछ कि होइन एलुमिनाको कारणले। र लाइम हेर्दा अब लाइम भने चाहिँ के हो? मेन सोर्स अफ के हो? मेकिङ सिमेन्ट हो है। सिधा बुझ्ने कुरा हामीले यो लामो केही बुझ्दैन, सिधा बुझ्ने। Lime is the main source of making cement भनेर भन्नुभयो पुग्छ है। त्यसपछि give any two instrument use for the quality control of cement भन्ने छ है। दुईवटा इन्स्ट्रुमेन्ट, एउटा चाहिँ एक्सरे हेर त, एक्सरे फ्लोरोसेन्स है, फ्लोरोसेन्स स्पेक्ट्रोमिटर है, स्पेक्ट्रोमिटर, अर्को के हो? फ्लेम फोटोमिटर है, फ्लेम फोटोमिटर दुईवटा है। ल अब अर्को एकदम इम्पोर्टेन्ट, डिफाइन है difference between OPC and PPC cement है। ओपिसी र पिपिसी सिमेन्टमा चाहिँ के फरक छ भनेर चाहिँ सोधेको हेर। अब ओपिसीको भनेको चाहिँ के हो? अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो। पिपिसी भनेको चाहिँ पोजोलाना पोर्टल्यान्ड सिमेन्ट है, पोजोलाना पोर्टल्यान्ड सिमेन्ट हो। यहाँ चाहिँ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट लेखाएको छ, तपाईँहरूले जस्तो पनि लेख्न सक्नुहुन्छ है। पिपिसीको भयो पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भयो। सेकेन्डमा हेर त, it has higher हेर, it has higher strength of sets factor, sets faster है। सेट के हुन्छ? ओपिसी सिमेन्ट चाहिँ के हुन्छ? फास्ट के हुन्छ? सेट हुन्छ भनेपछि है, अनि के हुन्छ? पक्का हुन्छ भनेपछि पिपिसी सिमेन्ट के हुन्छ? स्लो हुन्छ, यसको सेटिङ टाइम के हुन्छ? स्लो हुन्छ, स्लो सेट हुन्छ, अनि यसको स्ट्रेन्थ पनि के हुन्छ? लो हुन्छ है पिपिसीको। त्यसपछि के छ? It produce by grinding. हेर त, यदि हाम्रो ओपिसी सिमेन्ट चाहिँ हाम्रो क्लिङ्कर र जिप्सम एड गरिन्छ ओपिसी सिमेन्टमा है, तर पिपिसी सिमेन्ट चाहिँ बनाउँदाखेरि चाहिँ अलिक त्यसमा चाहिँ फ्लाइ एस भन्ने कुरा हालिन्छ है, यो फ्लाइ एस भन्ने कुरा हालिन्छ है, अरू के होइन हो। पिपिसी सिमेन्टमा चाहिँ फ्लाइ एस भन्ने हालिन्छ यदि, अनि चाहिँ ओपिसी सिमेन्टमा चाहिँ फ्लाइ एस हालिँदैन, सिर्फ क्लिङ्कर र जिप्सम भए पुग्छ है। त्यसपछि के छ? It has higher percentage, हेर त, it has higher percentage of clinker है। ओपिसी सिमेन्टमा चाहिँ के छ? क्लिङ्कर बढी छ, अनि के छ? पोजोल्यानिक मेटेरियल के छ? कम छ। हेर त, पोजोल्यानिक मेटेरियल कम छ तर त्यसमा क्लिङ्कर बढी छ भने चाहिँ त्यो के भयो? अब ओपिसी भयो है। अब पिपिसीमा चाहिँ पिपिसी भनेको पोजोलाना पोर्टल्यान्ड सिमेन्ट हो नि त होइन। त्यसमा चाहिँ पोजोल्यानिक मेटेरियल के होला? बढी होला है। क्लिङ्कर के होला? क्लिङ्कर के होला? कम होला होइन, क्लिङ्कर कम होला र पोजोल्यानिक मेटेरियल के होला? बढी होला है। अनि के छ हेर त, it generally costlier than PPC। हेर त, पिपिसी भन्दा के होला? अलि ओपिसी महँगो होला है, एक्सपेन्सिभ होला है। र अब पिपिसी के हुन्छ? चिपर हुन्छ है। ओपिसी चाहिँ अलि महँगो हुन्छ भनेपछि पिपिसी चाहिँ अलि चाहिँ सस्तो हुन्छ है। अनि के छ अर्को हेर त, it generate more heat during hydration process है। जति बेला तिमीहरूले चाहिँ है ओपिसी सिमेन्टमा चाहिँ के हाल्नुहुन्छ? ओपिसी सिमेन्टमा चाहिँ पानी हाल्नुहुन्छ है। पानी हाल्दाखेरि चाहिँ त्यसमा अब अलिक तपाईँले थाहा नि, सिमेन्टमा पानी हाल्दाखेरि सिमेन्टले अलि हिट प्रड्युस गर्छ है। तर हेर त, ओपिसी सिमेन्टमा चाहिँ के हुँदो रहेछ? पानी हाल्दाखेरि चाहिँ धेरै हिट प्रड्युस गर्ने रहेछ है। कसको भन्दा? पिपिसी सिमेन्टको भन्दा है। पिपिसीले अलि मात्र अलि अलिअलि मात्र हिट प्रड्युस गर्ने रहेछ है। ल, अब हेर त, which is better, OPC कि पिपिसी है, सोधिरहेको हुन्छ है। पिपिसी हेज लोवर हिट, हेर त, PPC has lower heat hydration, lower heat of hydration, it cracks fewer compare to है ओपिसी। हेर, पिपिसीले के गर्ने रहेछ? हिट कम निकाल्ने रहेछ होइन, हिट कम निकाल्ने रहेछ। हिट कम निस्क्यो भने चाहिँ यसको चाहिँ जस्तो अब तपाईँहरूले चाहिँ है के गर्नु भएको छ भने चाहिँ बाहिर सिमेन्ट के भन्छ नि त्यसलाई, घरको होइन बाहिर सिमेन्ट लगाएर के भन्छ त्यसलाई, सिमेन्टले गर्नु भएको छ है। तपाईँहरूले चाहिँ पोत्नु भएको छ भने चाहिँ तपाईँहरू पछि त्यसमा होइन क्र्याक्सहरू कम आउँछन् होइन, ओपिसी लगाउने धेरै आउँछ। के भयो भनेपछि पिपिसी सिमेन्ट चाहिँ के भयो? राम्रो भयो है, पिपिसी सिमेन्ट चाहिँ बेटर भयो। ल, पिपिसी हेज, हेर त अर्को पनि रिजन छ, पिपिसी हेज, हेर त, PPC has lower strength than OPC, but हेर त, but PPC provide better workability है, workability and finishing than OPC। त्यही भएर हाम्रो के भयो, यो दुइटै रिजनको कारणले चाहिँ पिपिसी के भयो? ओपिसी भन्दा राम्रो भयो है। यति तपाईँहरूले बुझ्नुभयो। ल, अब हेर्नु अर्को क्वेसन, यो एकदम इम्पोर्टेन्ट सोधिरहेको हुन्छ है। तपाईँलाई म यो पढ्ने पनि ट्रिक सिकाउँछु, टेन्सन नगर्नु होला कसरी पढ्ने भनेर है। ल, write the chemical reaction which involve in the है त बर्निङ जोन। हेर त, burning zone of production of cement। हेर त, burning zone of production of सिमेन्टमा चाहिँ होइन एउटा केमिकल रियाक्सन हुन्छ। यो केमिकल रियाक्सनलाई लेख भन्छ। हेर त, हाम्रो कति स्टेप छ हेर त, 1 2 3 4 5 स्टेप छ। हेर, 5 स्टेपमा कसरी याद गर्ने भनेपछि हेर त, सुरुमा सुरुमा के छ? सिएओ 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 छ है। सुरुमा 2 3 3 2 4 है त, 2 3 3 2 4 है, दुईवटा सिएओ, तिनवटा सिएओ, तिनवटा सिएओ, दुईवटा सिएओ। तपाईँहरूले तिन चारचोटि लेख्नु होला, पछि आफै बुझ्नुहुन्छ है। त्यसपछि हेर त, दुईवटामा एसआइओ2 है, के छ भनेपछि दुईवटामा के छ, माथि र फर्स्ट र सेकेन्डमा चाहिँ के छ? एसआइओ2 एसआइओ2 छ है, एसआइओ2 एसआइओ2 छ। र के छ त्यसपछि के छ हेर त, त्यसपछि के छ, त्यसपछि के छ? Al2O3 Al2O3 Al2, तिनवटामा Al2O3 Al2O3। अब हेर प्रोडक्टमा के छ है, प्रोडक्टमा के छ भने चाहिँ हेर त, हेर सिए सुरुमा त सबैमा सिए हो है, सिए हो सिए हो सिए हो, हेर त सेम है, 2 3 3 2 4 2 3 3 2 4 2 3 3 2 4 है। अनि त्यसपछि हेर त यो यसमा चाहिँ अहिले लास्टको रियाक्सनमा चाहिँ हेर, लास्टको रियाक्सनमा चाहिँ तपाईँको सिएओ त भइगयो होइन, सिएओ त भइगयो, त्यसपछि Al2O3 पनि भइगयो, तर यहाँ चाहिँ के हुन्छ? Fe2O3 पनि हुन्छ। के हुन्छ? Fe2O3 पनि हुन्छ। एकदम इम्पोर्टेन्ट है, यो बुझ्नुपर्ने कुरा हो, Fe2O3 पनि हुन्छ। ल अब हेर, अब उतापट्टि प्रोडक्ट के अरे प्रोडक्टमा चाहिँ हाम्रो अर्को के हुन्छ भने चाहिँ SiO2 हुन्छ एउटा, सुरुमा पनि दोस्रो पनि SiO2 हुन्छ है। त्यसपछि के हुन्छ हेर, त्यसपछि के छ? Al2O3 Al2O3 है, त्यसमा लास्टमा Al2O3। त्यसपछि हेर अब यहाँ पनि FeO3, हेर यी सजिलो छ कि FeO3 मजाले हेर त रट्न सकिन्छ कि नै? सकिन्छ नि मजाले होइन, मजाले सकिन्छ है, मजाले सकिन्छ। तपाईँहरूले एक दुईचोटि लेख्नु होला होइन, तपाईँले आफै पनि कमन सेन्स लगाएर पनि बनाउन सक्नुहुन्छ कि है। हेर सेम सेम छ कि केही छैन फरक होइन, यतापट्टि उतापट्टि सेम सेम नै छ, सेम सेम नै छ, के फरक छ र? के फरक छ? त्यही यतापट्टि छ, त्यही उतापट्टि छ, यसरी नै गर्ने है। ल यति होइन। त्यसपछि के छ हेर त, write two important properties of fineness है, दुईवटा important property of fineness of Portland cement अरे सिमेन्ट एन्ड फ्लो के अरे flow fineness of cement affect strength gain। हेर त, यो तपाईँहरूलाई चाहिँ होइन दुईवटा के भनेको छ, दुईवटा important properties of fineness of Portland cement लेख भनेको छ भने चाहिँ हामीले के लेख्ने सुरुमा हेर त, फाइनर सिमेन्ट है, हेर फाइन गरेको सिमेन्ट डिफ्रेन्ट है, differ a great surface area है, ए अफर है, sorry offer a great surface area है। फाइनर सिमेन्टले एकदम धेरै सर्फेस एरिया चाहिँ के गर्छ, बनाउँछ है। त्यसपछि its particles are small in size। हेर त, एकदम फाइन गरायो भने, पाउडर बनायो भने यसको पार्टिकल्सहरू पनि के हुन्छ, एकदम सानो हुन्छ। र अनि अर्को के हुन्छ, यसले बढी सर्फेस एरिया चाहिँ अफर गर्छ है। दुईवटा चाहिँ के भयो, प्रोपर्टिजहरू भयो के का, फाइननेस अफ पोर्टल्यान्ड सिमेन्टको है। इफ हेर त, इफ अब अर्को क्वेसनको एन्सर है, if the cement is finer है, finer then the adhesion है, adhesion between them is increase है। एडहेसन भनेको चाहिँ चिप्किने है, चिप्किने है, के हुन्छ तिनीहरूमा बढ्छ है, चिप्किने प्रोपर्टी के हुन्छ बढ्छ। And there will be faster development of strength। हेर त, चिप्किने प्रोपर्टी बढ्यो भनेपछि अब त्यो के होला भन त, त्यो के होला, त्यो फास्टर के होला, त्यो डेभलपमेन्टमा चाहिँ फास्ट होला होइन, छिटो चिप्किन्छ भने चाहिँ अनि फास्ट होला, अनि त्यसपछि त्यसले स्ट्रेन्थ पनि प्रोभाइड गर्ने भयो है। त्यसै गरी यो पनि हाम्रो सकिन्छ। अब अर्को हेर त, what is the first cement factory है, cement industry of Nepal, write short notes about cement भनेको छ है। सुरुमा हेर त, हाम्रो नेपालको सबैभन्दा पहिलो है, पहिलो सिमेन्ट बनाउने फ्याक्ट्री कुन हो भने चाहिँ हिमाल कम्पनी। हेर त, हिमाल सिमेन्ट कम्पनी 1975मा बनेको थियो। यो चाहिँ के हो, नेपालको फर्स्ट सिमेन्ट इन्डस्ट्री हो है। अर्को क्वेसन के थियो त्यो छोडिदियो। सर्ट नोट अफ सिमेन्ट भनेको छ। अब सिमेन्टको बारेमा चाहिँ सर्ट नोट लेख्ने। अब सिमेन्ट अब त्यो त आफै पनि लेख्न सकिन्छ कि भनेर सिमेन्टको बारेमा सर्ट नोट मतलब सिमेन्टको बारेमा है, सिमेन्टको टाइपहरू लेख्नु होला है, सिमेन्ट कसरी बन्छ है, सर्ट नोट भनेको चाहिँ प्याराग्राफमै सबै जे जे आउँछ सिमेन्टको बारेमा त्यो त्यो लेखिदिने हो है। ल हेर त, why gypsum is use, हेर त, why gypsum is use in clinker हेर त ड्युरिङ सिमेन्ट प्रोडक्सन। हेर जिप्सम किन एड गरिन्छ भनिरहेको छ, सिधै कुरा है। जिप्सम किन एड गरिरहेको छ भने, किन एड गर्ने भनेको छ, जिप्सम किन एड गरिन्छ भने चाहिँ gypsum is typically added to clinker to avoid flash है, सेटिङ अफ सिमेन्ट है। के गर्छ भने यसले फ्ल्यास है, फ्ल्यास सेटिङ अफ the सिमेन्टमा चाहिँ के गर्छ यसले अभोइड गर्छ है। मतलब यसले के गर्छ भने चाहिँ सिधै डाइरेक्ट भन्नुपर्दा चाहिँ होइन, जिप्समले चाहिँ होइन यो जुन सेटिङ गर्ने टाइम हुन्छ त्यसलाई सेटिङ टाइमलाई के गरिदिन्छ, घटाइदिन्छ है, छिटो सेट गराइदिन्छ र अलिक के गर्छ, स्ट्रेन्थ पनि प्रोभाइड गर्नमा हेल्प गर्छ जिप्समले है। सिधा भन्ने कुरा है, त्यसमा चाहिँ घुमाएर भन्ने है। ल अब अर्को हेर, अर्को के छ, what is hydraulic and non hydraulic cement है। हाइड्रोलिक सिमेन्ट भनेको के भनेपछि जस्तो सिमेन्टमा हेर, यो सिमेन्ट हो, सिमेन्टमा चाहिँ पानी हाल्दाखेरि यो बढी हार्ड हुन्छ भने चाहिँ यो के भयो, हाइड्रोलिक सिमेन्ट भयो। अनि सिमेन्टमा चाहिँ पानी हाल्दाखेरि यो कम हार्ड हुन्छ, त्यो चाहिँ के भयो, नन हाइड्रोलिक सिमेन्ट भयो। बुझेन हौ? जस्तै अब तिमीहरूले चाहिँ कट्टा राख्नु भएको छ होइन, कट्टा राख्नु भएको छ, सिमेन्टको कट्टा नै तिमीहरूले चाहिँ यदि होइन धेरै टाइमसम्म चाहिँ कुनै ठाउँमा राख्यो भने त्यो पुरै हार्ड हुन्छ नै भनेर, किनभने त्यसले होइन त्यो मोइस्चर एब्जर्ब गर्छ नि त होइन, पानी एब्जर्ब गर्छ हेर त, त्यो सिमेन्ट भने चाहिँ हाइड्रोलिक सिमेन्ट भयो है त। धेरै समयसम्म यदि त्यो सिमेन्ट चाहिँ अब हार्ड भएको छैन भने चाहिँ त्यो सिमेन्ट के भयो, नन हाइड्रोलिक सिमेन्ट भयो है। यति मात्र हो। ल अब हेर त फ्लो चार्टहरू, फ्लो चार्ट एकदम इम्पोर्टेन्ट है। यो फ्लो चार्टमा तपाईँहरूलाई चाहिँ यहाँ यो चित्रबाट चाहिँ सम्झाइदिन्छु। ल फ्लो चार्ट चाहिँ यो चित्रबाट चाहिँ हेर्छौँ ल है। ल सुरुमा के गर्ने हामीले हेर त, सुरुमा के गर्ने हामीले लाइम स्टोनलाई के गर्ने, निकाल्ने पहिला है। लाइम स्टोनलाई के गर्ने, निकाल्ने, निकालेर के गर्ने भने चाहिँ अब त्यसलाई चाहिँ हामीले ग्राइन्डिङ गर्ने। हेर त यहाँ ग्राइन्डिङ मेसिन हो यो है, क्रसर मेसिन, क्रसर के गर्ने, त्यो ठुल्ठुलो ढुङ्गाहरूलाई पिस्ने क्या पहिला, सानो सानो ढुङ्गाहरू बनाउने है, सानो सानो ढुङ्गाहरू बनाउने र त्यसलाई के गर्ने, अब त्यसलाई के गर्ने भने चाहिँ अब त्यसलाई र मेटेरियल, त्यो अब त र मेटेरियल भयो नि होइन, त्यो र मेटेरियल भयो के बनाउने, सिमेन्ट बनाउने र मेटेरियल भयो। र त्यसलाई के गर्ने अब भनेपछि ग्राइन्डिङ, अझ फेरि यो चाहिँ ठुल्ठुलो ढुङ्गा थियो होइन, यत्रो यत्रो ढुङ्गा थियो, अब त्यसलाई हामीले यत्रोमा यत्रो यत्रो ढुङ्गामा चेन्ज गऱ्यौँ भनेपछि अब त्यो यत्रो यत्रो ढुङ्गालाई फेरि हामीले के गर्यौँ होइन, एउटा ग्राइन्डिङ मेसिनमा हाल्यौँ। फेरि त्यसलाई ग्राइन्डिङ मेसिन हाल्यौँ, त्यसलाई अब फेरि त्यसमा अब धुलो हुन्छ, अब त्यसले धुलो हुन्छ है। त्यो धुलोलाई चाहिँ अब फेरि के गर्छौँ भने चाहिँ हामीले त्यो धुलोलाई अब यहाँबाट यहाँसम्म धुलो बन्यो है, यहाँ धुलो बन्यो, यो धुलो बनाउने मेसिन हो, धुलो बनेर यहाँ स्टोर भयो है। अब यहाँ स्टोर भइसकेपछि यसलाई के गर्यो, अब हिटिङ गऱ्यो, अब त्यो धुलोलाई तताउने है, धुलोलाई तताउने। ल हेर, अब क्लिङ्कर भनिरहेको थियो नि अघि होइन, क्लिङ्कर भने अब त्यो धुलो तात्यो नि होइन, तात्यो, अलिअलि तात्छ, धेरै तात्दैन, तर अब यहाँ बढी तात्छ है। यहाँ यो किल्न भन्ने नि होइन, यो किलमा चाहिँ धेरै तात्छ है। यो किल रोटेटरी किल्न छ होइन, यो किलमा चाहिँ धेरै तात्छ, धेरै 1500 1400देखि 1500 डिग्री सेल्सियसमा चाहिँ के हुन्छ, तात्छ क्या त्यो सिमेन्ट है त, त्यो धुलो है, त्यो पाउडर चाहिँ के हुन्छ, 1400देखि 1500 डिग्री सेल्सियसमा चाहिँ तात्छ है। तातिसकेपछि बाहिर निस्किन्छ है, बाहिर निस्के जुन बाहिर निस्किन्छ नि त्यो तातो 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 होइन, त्यो पाउडर, त्यसलाई नै हामीले के भन्छौँ, क्लिङ्कर भन्छौँ है। त्यसलाई नै के भन्छौँ हामीले, क्लिङ्कर भन्छौँ है। बुझ्यो नि होइन अहिले त। ल अब त्यो तातोलाई, तातो भएको पाउडरलाई हामीले के गर्छौँ होइन, अलिकति त्यो के अरे यो क्लिङ्कर कुलरमा राख्छौँ होइन। क्लिङ्कर कुलर भने चाहिँ त्यो क्लिङ्करलाई चाहिँ होइन चिसो बनाउने है, चिसो बनाउँछौँ है। चिसो बनाएर चाहिँ अब त्यसलाई यहाँ स्टोरेज गर्छौँ है। स्टोरेज गरेर चाहिँ अब के गर्छौँ त्यसलाई, त्यसमा चाहिँ अब हामीले चाहिँ एड गर्ने है त। त्यसमा अब के क्लिङ्करमा चाहिँ के के एड हुन्छ भनेपछि तपाईँहरूले जिप्सम र फ्लाइएस ग्यास एड गर्छौँ। हेर त यो क्लिङ्कर हाम्रो यहाँ छ है, क्लिङ्कर र जिप्सम मात्र एड भयो भने चाहिँ त्यो के बन्छ भने त ओपिसी बन्छ कि पिपिसी बन्छ? हो, ओपिसी बन्छ है, ओपिसी बन्छ। यदि हामीले यो क्लिङ्करमा है, क्लिङ्कर आइसकेको छ, क्लिङ्करमा चाहिँ जिप्सम र फ्लाइ एस, हेर त फ्लाइ एस पनि युज गऱ्यौँ भने चाहिँ त्यहाँदेखि हाम्रो पिपिसी सिमेन्ट बन्छ है, पिपिसी सिमेन्ट बन्छ। र अब त्यो यो एड गरेर चाहिँ हामीले यसलाई के गर्ने, अब सिमेन्ट मिलमा हाल्ने, सिमेन्ट मिलमा हालेर फेरि के गर्ने, त्यसलाई चाहिँ यहाँ चाहिँ पिस्ने के है, फेरि पिस्ने त्यसलाई है, के गर्ने यहाँ चाहिँ पिस्ने है, पिस्ने। हेर सिमेन्ट प्रोपोर्सनिङ एन्ड ग्राइन्डिङ, पिसेर चाहिँ अब फेरि के गर्ने, त्यसलाई चाहिँ अब धुलो बन्छ है। यहाँ चाहिँ अब यहाँ हिट गर्दाखेरि चाहिँ धुलो हुँदैन है, सरी त्यो धुलो हुँदैन, त्यो चाहिँ अलि हार्ड है। अब हेर त हार्ड बनिन्छ कि हार्ड एउटा कुनै होइन, क्लिङ्कर चाहिँ हार्ड सब्सटेन्स बनिन्छ होइन। त्यो हार्ड सब्सटेन्समा चाहिँ हामीले जिप्सम र फ्लाइएस युज गर्छौँ। फ्लाइएस युज गर्दाखेरि चाहिँ फेरि त्यसलाई के गर्छौँ, ग्राइन्डिङ गर्छौँ होइन, धुलो बनाउँछौँ। धुलो बनाएर चाहिँ हाम्रो लास्ट सिमेन्ट बन्छ होइन। सिमेन्ट बनिसकेपछि त्यसलाई स्टोरेज गर्छौँ। स्टोरेज गरेर चाहिँ अब कट्टाहरूमा चाहिँ प्याकिङ गर्छौँ। प्याकिङ गरेर चाहिँ अब यो कन्स्ट्रक्सन वर्कमा चाहिँ लगाइदिन्छौँ है। यसरी तपाईँहरूले लेख्नु होला है। यो चाहिँ के अरे यो फ्लो चार्टहरू यसरी बनाउनु होला है। ल यसमा अलिक छोटो हिसाबले दिएको छ है। यसमा हेर्नु स्टेप वानमा के हुन्छ, स्टेप टूमा के हुन्छ। ल स्टेप वानमा हेर त, स्टेप वानमा र मेटेरियलहरूलाई लिने है कि जस्तै लाइम स्टोन भयो होइन, त्यसपछि क्लेहरू भयो, त्यसलाई के गर्ने कलेक्ट गर्ने है। त्यसपछि के गर्ने, तिनीहरूलाई क्रस गर्ने इन्टु स्मल पिसेसहरूमा है। त्यसपछि त्यसलाई धुने है, त्यो क्लेलाई हुन्छ जो लाइम हुन्छ त्यसलाई के गर्ने धुने है, वाटरले धुने। त्यसपछि के हुन्छ त्यो दुईवटा है मेटेरियलहरूलाई चाहिँ के अरे both materials are mix and correct हो। ल हेर त अब त्योमा चाहिँ होइन सबै मिक्स गर्ने चिजहरू चाहिँ के गर्ने मिक्स गर्ने, त्यसलाई के गर्ने अब के गर्ने फेरि के गर्ने त्यसलाई धुलो बनाउने कि एकदम होइन स्लरी होइन पाउडरमा चेन्ज गर्नलाई चाहिँ फेरि के गर्ने त्यसलाई क्रसिङ होइन ग्राइन्डिङ गर्ने है, पल्भराइजिङ गर्ने है। के गर्ने त्यसलाई ग्राइन्डिङ गर्ने, त्यसलाई अलिक त्यसलाई धुलो बनाउनु पर्ने हो नि त, हामीले पाउडर बनाउनु पर्ने हो नि त होइन। त्यो भएर के गर्ने फेरि चाहिँ के गर्ने त्यसलाई पिस्ने है। पिसेर अब के गर्ने त्यसलाई हिट गर्ने है, हिट गर्ने हाई टेम्परेचरमा है, हाई टेम्परेचरमा हिट गर्ने, अब क्लिङ्कर बन्छ। क्लिङ्कर के हुन्छ हार्ड हुन्छ है, हार्ड हुन्छ। अब क्लिङ्कर बनिसकेपछि त्यसमा के गर्ने हामीले जिप्सम एड गर्ने है, जिप्सम अथवा के अरे फ्लाइ एस युज गर्ने। फ्लाइ एस युज गरेपछि के गर्ने भनेपछि त्यसलाई फेरि के गर्ने फ्लाइ एस गरेपछि फेरि के गर्ने ग्राइन्डिङ गर्ने। ग्राइन्डिङ गरेपछि जुन पाउडर बन्छ त्यो पाउडरलाई हामीले के भन्छौँ पोर्टल्यान्ड सिमेन्ट भन्छौँ। यसरी पोर्टल्यान्ड सिमेन्ट चाहिँ बन्छ है। बनिसकेपछि अब के गर्ने यसलाई प्याक गर्ने, प्याक गरेर चाहिँ अब सिपिङ गर्ने है। यो चाहिँ अब प्याक गरेपछि अब के हुन्छ सिपिङ गर्न रेडी हुन्छ। र सिपिङ भने चाहिँ अब ट्रान्सपोर्ट गर्ने कि होइन, ट्रान्सपोर्ट गर्ने एक ठाउँदेखि अर्को ठाउँ होइन। त्यसपछि के गर्ने हाम्रो घरहरू बनाउने। ल यति हो सिमेन्टमा है। हामीले 20 मिनटमा चाहिँ सिमेन्ट सक्यौँ भने चाहिँ अब हेर त 10 मिनटमा अब यो सक्नुपर्छ है। ल पेपर एन्ड पल्प भन्ने च्याप्टर छ। ल पेपर एन्ड पल्प भन्ने च्याप्टरमा हेर त मैले चाहिँ सुरुमा यो पिक्चर किन राखेँ भनेपछि तपाईँहरूले यो क्वेसनको लागि है, why pulp mill हेर है, pulp mill do smell bad है, स्मेल किन पल्प मिलहरू स्मेल ब्याड स्मेल चाहिँ दिन्छ है, किन ब्याड स्मेल गर्छ भने चाहिँ तपाईँहरूलाई यो क्वेसन हो। यो क्वेसनको एन्सर तल आउँछ है त, केही छैन तपाईँहरूले है टेन्सन लिनुपर्ने कुरा। ल किनभने चाहिँ यसमा चाहिँ होइन धेरै केमिकल्सहरू युज हुन्छ कि होइन, पेपर एन्ड पल्प पेपर बनाउँदाखेरि जस्तै एमोनिया भयो होइन, त्यसरी अरू अरू धेरै के हुन्छन् केमिकल्सहरू युज हुन्छ। सो के हुन्छ यो पल्प मिलहरू चाहिँ एकदम धेरै राम्रो नराम्रो चाहिँ के हुन्छ बास्ना आउने गर्छ है। ल important question and solution of paper and pulp छ है।
ल, पेपर भनेको चाहिँ के हो सुरुमा है? पेपर भनेको चाहिँ एउटा, अब तपाईँहरूले आफै मिलाइ पनि लेख्न सक्नुहुन्छ क्या। पेपर भनेको के हो भन्दा त एउटा सिट हो है, एउटा सिट हो त्यो के को लागि युज गरिन्छ? लेख्नको लागि है, लेख्नको लागि युज गरिन्छ भनेर लेख्ने। अब यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ अलिक होइन फरक खालको चाहिँ होला, तर तपाईँहरूले चाहिँ पेपर is a seat है, sheet form which is use to writing है। अनि के गर्न हेल्प गरिन्छ? प्याकेज गर्न हेल्प गरिन्छ। त्यसलाई के भन्छ हामीले? पेपर भन्छ। अब यहाँ के छ हेर त, पेपर is the aqueous है, the aqueous deposit of vegetables fibers in a sheet form भनेको छ है। तपाईँहरूले जस्तो मैले भने त्यस्तो लेख्नु होला है। त्यो चाहिँ अब अप्ठ्यारो लाग्यो भने चाहिँ it is made of cellulose हेर त, सेलुलोज कहाँबाट आउँछ भन्दा त ट्रीहरूबाट आउँछ है, ट्रीहरूकोबाट आउँछ, सेलुलोजबाट बन्छ। अनि tree being the main source of fiber हेर त, फाइबरहरूबाट चाहिँ बन्छ है। ल, अर्को के छ? पल्प हेर त, पल्प भनेको के हो? पल्प भनेको चाहिँ म भनिदिन्छु हेर त, त्यो ब्याम्बोहरू, वुडहरू, सुगर केनहरूको फाइबर हुन्छ होइन। अब यिनीहरू चाहिँ के गर्छ भने चाहिँ पातहरू होइन, त्यसपछि तिनीहरूको चाहिँ होइन सुगर केनहरूको चाहिँ जुन ल्याउँछ होइन त्यो तलको भाग होइन, त्यसलाई के गर्छ अब त्यसलाई के गर्छन् पिसेर होइन, त्यसलाई पिसेर चाहिँ अलि पानी हालेर पिसेर चाहिँ लेदो बनाउँछ कि लेदो होइन, त्यो लेदोलाई के भन्छ हामीले? पल्प भन्छौँ है, पल्प भन्छौँ, पल्प, यो वाला पल्प है, बुझ्यौ नि होइन, बुझ्यौ नि है। Pulp is commercially fibrous material र pulp is commercially fibrous material obtained from the bamboo, wood, sugar cane fibers by mechanical and chemical method है। तपाईँहरूले यसमा सेम टु सेम लेख्नुपर्ने आवश्यकता छैन है। तपाईँहरूले जस्ट बुझेर आफ्नै ल्याङ्ग्वेजमा लेख्दा पनि तपाईँको मार्क्स पाइन्छ है। जस्तै मैले तपाईँहरूलाई भने नि होइन, पल्प भनेको के हो? पल्प केबाट बन्छ? ब्याम्बो, वुड, सुगर केन फाइबरहरूबाट बन्छ है। अनि के हो त्यो भने चाहिँ एउटा के हो, लेदो के लेदो है, लिक्विड फर्ममा हुन्छ है, त्यो चाहिँ के हो? पल्प। ल, युजेस अफ पेपर, पेपरको युजेसहरू अब तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ किनभने त पेपरको युजेसहरू हो, त्यही भएर म तपाईँहरूलाई यहाँ भनिदिन्छु। ल, पेपरको युजेसहरू त्यो के का युज हुन्छ? राइटिङ प्रोसेस सुरुमा त हेर, राइटिङ गर्नलाई है, लेख्नलाई। त्यसपछि होइन हाम्रो चाहिँ के हुन्छ भन्दा त प्याकेजिङहरू, प्याकेजिङ अब ऱ्यापिङहरू, अब्जेक्टको ऱ्याप गर्नलाई होइन, अनि रियुजेबल ब्यागहरू बनाउनलाई होइन, त्यसपछि तपाईँको चाहिँ क्लिनिङ प्रोडक्टहरू बनाउनलाई, जस्तै अब होइन टिस्यु पेपरहरू, न्यापकिन पेपरहरू बनाउनलाई, अनि त्यसपछि प्रिन्टिङहरू हेर्नु त, पेपरहरूमा प्रिन्टिङ पनि गरिन्छ, प्रिन्टिङ गर्नलाई पनि यसको के गरिन्छ? युज गरिन्छ है। ल, अघि क्वेसन हेरेर त, important question, why do pulp mills smell so bad है। हेर अब यहाँ चाहिँ अब के भन्छ एन्सर लामो दिया होइन, लामो दिया। तपाईँहरूले चाहिँ यसमा के हुन्छ, डिफ्रेन्ट केमिकल्सहरूको कारणले चाहिँ यो के गर्छ, स्मेल ब्याड गर्छ है। त्यो केमिकल्सहरू अब जस्तै एमोनिया भयो होइन, NH3 भयो होइन, हाइड्रोजन भयो होइन, सल्फाइड भयो, अनि मिथाइलिन मर्काप्सन भन्ने हुन्छ होइन। यहाँ लेखेको छ हेर त, के भयो हेर त, हाइड्रोजन सल्फाइड अनि मिथाइलिन मर्काप्सन है, यिनीहरू यी केमिकलहरू चाहिँ युज हुन्छ कि, त्यही भएर यी केमिकलहरूले चाहिँ एकदम नराम्रो बास्ना आउने हुन्छन् कि होइन। त्यो एमोनिया है, एमोनिया चाहिँ यहाँ लेख्नु छुट्यो होइन, एमोनिया हो है। त्यो चाहिँ अब के हुन्छ, तिनीहरूको कारणले चाहिँ यो के हुन्छ, पल्प मिलहरू चाहिँ के हुन्छन्, नराम्रो बास्ना गर्ने गर्छन्, नराम्रो बास्ना आउँछ है। ल, what is the main source of pulp? हेर, पल्पको मेन सोर्स चाहिँ के हो त है? पल्प के भयो कि पल्पको मेन सोर्स भने चाहिँ वुडहरू भयो होइन भने त, अनि भेरियस ट्रीहरूको के भयो, वुडहरू भए है। अनि यो चाहिँ अब सफ्ट वुड, हार्डवुड सब जस्तै खालको वुडहरू भयो कि होइन। अनि तिनीहरू भने चाहिँ अब वुडहरू भने चाहिँ खास के भयो, प्राइमेरी र मेटेरियल फर के भयो, पल्प प्रोडक्सन भयो कि है। How can you check quality of paper? ल हेर त, वा पेपरको क्वालिटी कसरी चेक गर्ने, यो राम्रो पेपर हो कि यो नराम्रो पेपर हो भने चाहिँ। अब जस्तो तपाईँहरूले चाहिँ कपी किन्दाखेरि पनि रफ कपी, फेयर कपी भनेर किन्नुहुन्छ नि भन्दा त, जुन त्यो फेयर कपी छ त्यो फेयर कपी भनेको के भयो भन्दा त राम्रो क्वालिटीको कपी भयो होइन। जुन चाहिँ त्यो अब रफ कपी भयो के हो त, रफ कपी के भयो, नराम्रो क्वालिटीको के कपी भयो भनेपछि अब हेर, the quality of paper can be checked through various method including है, थिकनेस हेरेर चाहिँ चेक गरिन्छ, वेट हेरेर है। भन्दा त थिकनेस भने चाहिँ अब हेर त, फेयर कपी चाहिँ राम्रो क्वालिटी कपी भने चाहिँ फेयर कपी हेरेर त, फेयर कपीमा के हुन्छ, फेयर कपीमा अलि पातलो हुन्छ होइन, पातलो हुन्छ। त्यसको रफ कपीको तुलनामा, रफ कपी र फेयर कपीको तुलनामा गर है। ल, राम्रो कपी भने चाहिँ रफ के अरे फेयर कपी भयो, नराम्रो कपी भने चाहिँ रफ कपी भयो। अर्को छ हाम्रो ब्राइटनेस र ओपेसिटी। ल हेर त, फेयर कपी हेर्नुहुन्छ भने कति ब्राइट हुन्छ होइन, ओपेसिटी हुन्छ होइन, यतापट्टि हेरेपछि उतापट्टि देखिने ओपेसिटी भने त्यही हो है। अनि ब्राइटनेस कति ब्राइट हुन्छ हेर त, तर रफ कपी हेरेर कति डार्क हुन्छ होइन। अनि स्मुथनेस हेरेर रफ कपी कति स्मुथ हुन्छ, फेयर कपी के अरे कपी कति स्मुथ हुन्छ, रफ कपी कति होइन रफ हुन्छ होइन भनेर त नामै रफ छ नि त होइन। अब स्ट्रेन्थ हेर्दा त फेयर कपी चाहिँ कति बलियो हुन्छ भनेर त त्यसको पन्नाहरू कति बलिया हुन्छन्, रफ कपी कति कमजोर हुन्छ भने त स्ट्रेन्थ पनि कम हुन्छ। अनि साइजिङहरू हेर्दा साइजिङहरू, क्वालिटीहरू, यिनीहरू भनेको के भयो? अब क्वालिटी अफ पेपर भयो कि राम्रो क्वालिटीको पेपरमा यस्तोहरू हुन्छ। यसरी चाहिँ राम्रो क्वालिटीको पेपर यसरी चाहिँ गर्न सकिन्छ है। ल, अर्को क्वेसन छ हेर त, what are the main challenges for the establishing paper factory Nepal? ल हेर, अब नेपालमा पेपर फ्याक्ट्रीहरू बनाउनलाई चाहिँ कस्ता कस्ता च्यालेन्जेसहरू, कस्ता कस्ता समस्याहरू छन् त है। अब नेपालमा हेर त, यो बन्ने भने वुडहरूबाट हो होइन, रुखहरूबाट भयो होइन। अब नेपालमा चाहिँ धेरै के छ, फरेस्टहरू छ, तर धेरै फरेस्टहरू भए तापनि है जुन किसिमको चाहिँ होइन त्यहाँ चाहिनेहरू वुडहरू हुन्छ, त्यो चाहिँ एकदम लिमिटेड छ कि है, लिमिटेड छ है, लिमिटेड छ। र अब नेपालमा चाहिँ अलिक ट्रान्सपोर्टेसन होइन, ट्रान्सपोर्टेसनमा पनि के छ, अलिक के छ, अलिक कमजोरी छ कि ट्रान्सपोर्टेसनमा पनि अलि हाम्रो चाहिँ के छ, त्यति खासै राम्रो छैन। अनि तपाईँको चाहिँ अब नेपालमा अरू के छ, इलेक्ट्रिसिटीहरू पनि राम्रो व्यवस्था छैन होइन, वाटर सप्लाईहरू पनि राम्रो छैन है। त्यही हो, यिनीहरू नै के हो, मेन च्यालेन्जेसहरू हुन् कि है। एकछिन तपाईँहरूले चाहिँ मिलाएर लेख्नु होला मजाले है। ल, अनि त्यस्तो इन्फ्रास्ट्रक्चरहरू पनि छैन होइन, जसलाई चाहिँ मेसिनहरू छैन होइन, इक्विपमेन्टहरू छैन त्यस्तो राम्रो खाले होइन, त्यस्तो तपाईँहरूले चाहिँ लेख्नुहुन्छ होला है, लेख्नु होला। ल, short note of paper and pulp industry Nepal। ल, अब त्यही लेख्ने हो कि होइन। जस्तै नेपाल हेर त, paper and pulp industry Nepal faces है unique challenges and opportunity despite the country's rich forest resources। हेर त, हाम्रो कन्ट्री होइन फरेस्ट रिसोर्सेसको लागि रिच भए तापनि धेरै स्ट्रगलहरू गरिरहेछ है। लिमिटेड यहाँ चाहिँ के छ, इन्फ्रास्ट्रक्चर छ, इन्फ्रास्ट्रक्चर जस्तै अब transportation, electricity as well as के छ र ब्युरोक्रेटिक है हर्डल्सहरू भयो, अनि रेगुलेटरी होइन कन्सटेन्टहरू भए होइन। त्यसपछि तपाईँहरूले चाहिँ नेप्लिज हेर त, Nepalese paper and pulp industry has potential to contribute हेर त सिग्निफिकेन्टली है, सिग्निफिकेन्टली के छ to the country economic development while the preserving the natural resources। यदि हाम्रो नेचुरल रिसोर्सेस होइन फरेस्टहरूलाई चाहिँ होइन हामीले चाहिँ राम्रोसँग होइन के गर्यो भनेपछि प्रिजर्भ गर्यो भनेपछि हाम्रो चाहिँ होइन पेपर एन्ड पल्प मिलहरूले चाहिँ हाम्रो कन्ट्रीलाई चाहिँ धेरै होइन इकोनोमिकली चाहिँ होइन स्टेबल गर्न चाहिँ हेल्प गर्छ भन्ने चाहिँ भनेको छ। तपाईँहरूले चाहिँ आफै पनि मिलाएर लेख्न सक्नुहुन्छ है पेपर एन्ड पल्प इन्डस्ट्रीको बारेमा चाहिँ है। ल, अनि डिफरेन्स बिट्विन ल पेपर एन्ड पल्प, पेपर भनेको के हो, पल्प भनेको के हो, यिनीहरू पनि डिफरेन्स बिट्विन लगाएर पेपर अब यिनीहरू आफै कति डिफरेन्स छ हेर त। पेपर भनेको चाहिँ एउटा थिन सिट हो है, के को लागि युज गरिन्छ, राइटिङ प्रिन्टिङको लागि युज गरिन्छ। पल्प भनेको चाहिँ के, पेपर बनाउने चाहिँ एउटा मेन प्राइमेरी मेटेरियल हो है, मेन सोर्स हो। त्यसपछि हेर त के छ, paper is usually made by cellulose fiber है, सेलुलोज फाइबरबाट बनिन्छ भनेपछि pulp is a soft moist and shapeless के हो, म्याटर हो है, सेपलेस के हो, म्याटर हो। त्यसपछि it has various properties like brightness होइन, स्मुथनेस हुन्छ भनेपछि हाम्रो पल्पको चाहिँ के हुन्छ, केही त्यस्तो प्रोपर्टी हुँदैन है, यसको क्वालिटी एकदम बेकार हुन्छ होइन। किनभने यो हेर्दा अब सबै वुडहरूको चाहिँ अब यो लेदो हो क्या, कस्तो होला यसको चाहिँ होइन, फाइबर हुन्छ, यसको फाइबर हुन्छ, अनि त्यसपछि क्वालिटी पनि के हुन्छ, कम नै हुन्छ। ल, फ्लोसिट डायग्राम हेर ल, फ्लोसिट डायग्राममा चाहिँ यसो हुन्छ है, यस्तो हुन्छ। ल, फ्लोसिट डायग्राममा सुरुमा म्यानुफ्याक्चरिङ अफ के हो, म्यानुफ्याक्चरिङ अफ पेपर है। सुरु यसको पाँचवटा स्टेपहरू छ है। पाँचवटा स्टेपहरूमा तपाईँहरूले सुरुमा के हुन्छ भनेपछि र मेटेरियलहरूलाई चाहिँ के गर्ने, कलेक्ट गर्ने। र मेटेरियल भनेको चाहिँ वुडहरू भयो, ग्रासहरू भयो, ब्याम्बोहरू भयो, र्याक्सहरू भयो है। त्यसलाई के गर्ने तपाईँहरूले चाहिँ पहिला के गर्ने, कलेक्ट गर्ने। कलेक्ट गरेर चाहिँ अब के गर्ने, त्यसलाई पल्प बनाउने। पल्प कसरी बनाउने हेरेर त मिक्सर, यिनीहरू सब मिक्सर र त्यो होइन वुड, यो ग्रास होइन ब्याम्बोहरूको मिक्सर र त्यसमा पानी हाल्ने र त्यसलाई के गर्ने, अब मिक्स गरेर चाहिँ के गर्ने, पिसेर चाहिँ अब त्यसलाई के गर्ने, पल्प बनाउने होइन। पल्प बनाइसकेपछि के गर्ने, त्यसलाई के गर्ने, त्यो मिक्सरलाई के गर्ने, अब बोइलिङ गर्ने है। बोइलिङ गरेपछि अब त्यसलाई के गर्ने, एउटा वायर मेसेसहरूबाट के गर्ने, पास गराउने होइन। वायर मेसेसहरूबाट के गर्ने, पास गराउने। पास गराएर के हुन्छ भनेपछि अब तपाईँहरूलाई है त्यसको अब त्यो अलि सिटको आकार दिनु पऱ्यो होइन, हामीलाई सिटको आकार दिनु पऱ्यो होइन। अब पल्प कस्तो यस्तो यस्तो छैन, अलि सिटको आकार दिनलाई चाहिँ हामीले वेस्ट मेसरबाट गर्छौँ, यो के अरे पास गर्छौँ। अनि त्यसलाई ओभर हिटेड रोलरहरूबाट चाहिँ के गर्छौँ, पासेस गर्छौँ है। किनभने त्यो आफ्नो आफ्नो आकारमा आओस् कि होइन।
यसरी पास गर्छौँ। र अब लास्टमा चाहिँ पास गरिसकेपछि अब ओभर यो हिटर रोलरहरूबाट पास गरेपछि अब सिट अफ पेपर बन्छ, सिट अफ के हुन्छ, पेपर हुन्छ है। त्यसपछि अब सिट अफ पेपर बनिसकेपछि तपाईँहरूको चाहिँ त्यसमा फेरि कटिङ गरिन्छ है त। के गरिन्छ भने चाहिँ के गरिन्छ, अब सिट अफ पेपर बनिसकेपछि अब यसलाई के गरिन्छ, कटिङ गरिन्छ है। कटिङ गरिन्छ, कटिङ जति चाहिने हो है, जति चाहिने कटिङ गरिन्छ। त्यसपछि के गरिन्छ, सिपिङ गरिन्छ है। सिपिङ भनेको चाहिँ प्याकेजिङ गरिन्छ र के गरिन्छ, अब ट्रान्सपोर्ट गरिन्छ है, ट्रान्सपोर्ट गरिन्छ, ट्रान्सपोर्ट गरिन्छ। ल यति भएपछि तपाईँहरू चाहिँ पेपरको बारेमा, पेपर एन्ड पल्पको बारेमा पुग्छ। ल अब आयो अर्को हाम्रो पोलिमर्स डाइज होइन, हेर त पोलिमर्स डाइज ड्रग्सहरू भयो, अनि त्यसपछि पेस्टिसाइडहरू भयो, यिनीहरूको बारेमा पढ्ने अब। ल है लास्ट टपिक हो यो। ल हेर अब हामीले यसमा के पढ्नुपर्छ भनेर मैले भन्छ कि तपाईँहरूलाई पोलिमर हेर त, पोलिमर, डाइज, ड्रग्स, पेस्टिसाइड र फर्टिलाइजर्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ है। सुरुमा हामी हेरौँ पोलिमर्सहरू। ल पोलिमर्स भनेको के हो? पोली भनेको चाहिँ मेनी भयो, मर्स भनेको चाहिँ युनिट अथवा चाहिँ पार्ट भयो है। त्यसो भए पोलिमराइजेसन भनेको के भनेर बुझ्नुपर्छ। पोलिमराइजेसन भनेको चाहिँ the process of making polymers by the using of monomers है, यो भनेको चाहिँ पोलिमराइजेसन हो। त्यसो तपाईँहरूले म्याक्रोमोलिकुलर र पोलिमरमा के डिफ्रेन्स छ भनेर पत्ता के अरे जान्नुपर्ने हुन्छ होइन। पोलिमर भनेको चाहिँ यसमा चाहिँ ओन्ली मोनोमर्स हुन्छ, अनि के अरे म्याक्रोमोलिकुलरहरू चाहिँ मोनोमर पनि हुन्छ, अरू पनि हुन्छ, मोनोमर प्रेजेन्ट हुन्छ अथवा बिचमा नहुनु पनि सक्छ होइन म्याक्रोमोलिकुल्सहरूमा चाहिँ होइन। तर अब यो हेर, यो लाइन हेर, अल पोलिमर्स are macromolecules हेर त, all polymers are macromolecules but all macromolecules are not polymers है। सबै पोलिमर्सहरू म्याक्रोमोलिकुल हुन् तर सबै म्याक्रोमोलिकुलहरू चाहिँ पोलिमर होइनन् भन्ने चाहिँ एकदम यो त इम्पोर्टेन्ट होइन लाइन हो। ल अब क्लासिफिकेसन हेर त, क्लासिफिकेसनमा चाहिँ होइन के के केमा बेसिस छ भने चाहिँ सुरुमा चाहिँ टाइप अफ मोनोमर है, टाइप अफ मोनोमर होइन कस्तो टाइपको मोनोमर हो भन्दा चाहिँ होइन होमोपोलिमरबाट बनेको हो कि कोपोलिमर है। ल इक्जाम्पल एउटा याद गर्ने होइन, तपाईँको चाहिँ टाइप अफ मोनोमर्सको बारेमा चाहिँ सुरुमा छ हाम्रो क्लासिफिकेसन है। इक्जाम्पलको लागि होमोपोलिमरको इक्जाम्पल पिभिसी है, पोलिभिनाइल क्लोराइड। कोपोलिमरको चाहिँ के हो, नाइलन 6,6 है। होमोपोलिमर सेम सेम मोनोमरबाट बनेको, कोपोलिमर भनेको चाहिँ डिफ्रेन्ट पोलिमरबाट चाहिँ होइन मिक्स भएर बनेको है। ल जस्तो नाइलन 6,6 हेरेर त हेक्सामिथाइलिन डायमाइन र एडिपिक एसिडबाट चाहिँ बनाएको हुन्छ नाइलन 6,6 है। अनि होमोपोलिमर चाहिँ पोलिभिनाइल क्लोराइड है। ल अर्को के छ, on the basis of source or origin है। सोर्स अर ओरिजिन जस्तै अब नेचुरल र सिन्थेटिक। ल हेर नेचुरलमा चाहिँ पोलिसेक्राइडहरू पर्छ होइन, पोलिसेक्राइड अनि प्रोटिन्स, नेचुरल रबर्सहरू भयो। अनि त्यसपछि सिन्थेटिकमा चाहिँ पोलिथिन भयो, पोलिस्ट्रिन भयो, बेकेलाइट्सहरू भयो, नाइलन भयो, यिनीहरू नै हुन् है। एउटा याद गर्नु पुग्छ क्या है। त्यसै on the basis of mode of synthesis, कस्तो मोड अफ सिन्थेसिसमा चाहिँ होइन, जस्तै अब एडिसन हो कि अनि कन्डेन्सेसन हो भन्ने कुरा हुन्छ दुइटा है। त एडिसनमा चाहिँ पोलिइथिन हेर त नामै छ पोलिइथिन है, दुइटा धेरै इथिनहरूको चाहिँ पोलिमरलाई के भन्छ, पोलिइथिन भन्छ है। त्यसपछि कन्डेन्सेसन दुइटा अलग अलगलाई चाहिँ कन्डेन्स गरेर बनाएको चाहिँ पोलिमरलाई चाहिँ के भन्छ, कन्डेन्सेसन पोलिमर। जस्तो नाइलन 6 भयो, नाइलन 6,10 भयो, टेरिलिन भयो, यिनीहरू चाहिँ के हुन् कन्डेन्सेसन पोलिमर इक्जाम्पलहरू हुन् है। त्यसपछि अर्को छ अन the basis of है लिङ्केज एमङ है मोनोमर है, मोनोमरहरूको बिचको लिङ्केजको आधारमा पनि के गरिरहेछ, क्लासिफाई गरिरहेछ। जस्तै अब लिनियर पोलिमर है, लिनियर पोलिमरको इक्जाम्पल पोलिइथिन है। ब्रान्च चेन पोलिमरमा चाहिँ के भयो, अमाइलोपेक्टिन भयो अथवा चाहिँ ग्लाइकोजेन भयो है। त्यसपछि क्रस लिङ्क हेर्दा क्रस लिङ्क के छ पोलिमर छ, यसको चाहिँ के हो, बेकेलाइट भयो, मेरोलिन भयो, फर्मेल्डिहाइड भयो, एउटा याद गर्ने है। ल अर्को के छ अन the basis of, अब हेर्नु खासै इम्पोर्टेन्ट छैन होइन, त्यो पनि छोडिदियो। अनि खास इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले यो बुझ्नु पऱ्यो, थर्मोप्लास्टिक भनेको थर्मोसेटिङ भनेको। ल हेर त, यदि हामीले हिट दिँदाखेरि चाहिँ हार्ड हुन्छ भने चाहिँ त्यसलाई के भन्छ, थर्मोसेटिङ प्लास्टिक भन्छौँ। जस्तै तपाईँहरू चाहिँ कुकरहरू, त्यो कुकरहरूको सामान्य भागमा हुन्छ नि, त्यो चाहिँ के हो, थर्मोसेटिङ प्लास्टिक हो। र अर्को त के भन्छ थर्मोप्लास्टिक है। थर्मोप्लास्टिक भने हिट दिँदाखेरि चाहिँ सफ्ट, के अरे हिट दिँदाखेरि चाहिँ सफ्ट हुने, कुल गर्दाखेरि चाहिँ हार्ड हुने है। जस्तै त्यसको इक्जाम्पलको लागि तपाईँहरूले चाहिँ के लिन सक्नुहुन्छ, पोलिथिन लिन सक्नुहुन्छ है, पोलिस्टिन लिन सक्नुहुन्छ है, अनि पिभिसीहरू लिन सक्नुहुन्छ यहाँ चाहिँ है इक्जाम्पलहरू है। ल ल अर्को चाहिँ इम्पोर्टेन्ट पोलिमर्सहरू जस्तै अब पोलिमर या मोनोमर र युजेसहरू है। ल पहिला हेर्दा पोलिथिनको मोनोमर के हो, इथाइलिन हो। यसको युजेसहरू के हो, टु मेक प्लास्टिक ब्यागहरू भयो होइन, बोतलहरू भयो, कन्टेनर्सहरू बनाउने है। नाइलन 6 के हो, मोनोमर हेर हेक्सामिथाइलिन डायमाइन र एडिपिक एसिड हो होइन। यसको काम चाहिँ टेक्सटाइलहरू बनाउन होइन, फेब्रिक्सहरू बनाउने भयो, इलेक्ट्रोनिक्सहरू बनाउनुमा हेल्प गरिन्छ, इलेक्ट्रोनिक्स है, इक्विपमेन्टहरू बनाउनमा है। त्यसपछि हेर त अर्को के छ, पिभिसी। पिभिसी भन्ने चाहिँ पोलिभिनाइल क्लोराइड हो, यसको मोनोमर भिनाइल क्लोराइड भयो। अनि काम के भयो, पाइप्सहरू भयो, फिटिङ्सहरू भयो बनाउन चाहिँ यसले के भयो, हेल्प गर्ने भयो है। त्यसपछि रबर होइन, रबरलाई हामीले आइसो के अरे पोलिआइसोप्रिन पनि भन्छ है, पोलिआइसोप्रिन पनि भन्छौँ। यसको चाहिँ मोनोमर आइसोप्रिन भयो। काम के हो, अब रबरको टायर बनाउने है त, सिल्सहरू बनाउने, फुटवेयरहरू, चप्पलहरू बनाउने है, यो भयो। अनि पोलिस्टाइरिनको स्टाइरिन भयो यसको मोनोमर, टु मेक टोइजहरू बनाउने है, गुडियाहरू, कम काइँयोहरू चाहिँ, अनि सिलिङ टाइलहरू बनाउनलाई है, सिलिङमा लाउने टाइलहरू बनाउनलाई हेल्प गर्ने भयो है। यो पढ्दैन बेकेलाइटहरू। ल, बेकेलाइट भनेको चाहिँ बेकेलाइटको के हो, बेकेलाइटको मोनोमर फिनोल र फर्मेल्डिहाइड है, फिनोल र फर्मेल्डिहाइडबाट चाहिँ के भन्छ, बेकेलाइट भन्छ। युजेस के हो, इलेक्ट्रोनिक्स प्लगहरू बनाउने है त, प्लगहरू हुन्छ नि इलेक्ट्रोनिक, अनि स्विचहरू बनाउनमा चाहिँ बेकेलाइटको युज गरिन्छ है। त्यसपछि नाइलन 610 त पर्दैन, बुना पनि पर्दैन ल, यति पऱ्यो भने त्यो भए पुग्छ है ल। अब हेर डाइज, डाइज भने कलर हो है, डाइज भनेको के हो, कलर हो, केमिकल सब्सटेन्स टु इम्पार्ट हेर है, केमिकल हो तर त्यसले के गर्छ, कलर दिने काम हुन्छ कि होइन, कलरफुल केमिकलहरू हो डाइज भनेको है। अनि के भन्छ, dyes, the color of dyes is due to sensitive absorption of visible लाइटहरू है, भिजिबल लाइटहरूको एब्जर्प्सनबाट चाहिँ के हुन्छ भने कलरहरू देखिने है त, तिनीहरू के हुन् डाईहरू। ल अब हेर क्लासिफिकेसन, क्लासिफिकेसनमा चाहिँ यसमा पनि हेर त बेस्ड अन के छ, ओरिजिन, ओरिजिनको ओरिजिनल बेस होइन, सुरुमा के छ नेचुरल डाई है, आफै होइन, आफै पाइने डाई होइन, यो अल्जारिन है, यो अलिजारिन है, अल्जारिन भने अलिजारिन है, यो रेड डाई हो। अनि इन्डिगो होइन त, इन्डिगो भने ब्लू डाई हो है। यिनीहरू चाहिँ के हो, नेचरमा पाइने कलरहरू हो। जस्तै अब बाहुबलीमा होइन, एउटा के अरे दाना दाना हुन्छ नि, दाना दाना त्यो पिसेर त्यो कलर निस्काएर त्यो के गर्छ भने लिपस्टिक के के लाउँछ नि होइन, त्यो पनि के हो, त्यो नेचुरल डाई हो कि। अनि इन्डिगो डाई ब्लू कलर दिन्छ होइन, अलिजारिनले चाहिँ रेड कलर दिन्छ है। ल अनि त्यसपछि सिन्थेटिक डाईहरू जस्तै अब कोल्टार हुन्छ नि हाम्रो त्यो रोडहरूमा चाहिँ पिच गर्दाखेरि कालो कालो हुन्छ नि, त्यो पनि डाई हो, डाई नै हो है, कोल्टार डाई हो त्यो है। ल त्यसै गरी अर्को चाहिँ बेस्ड अन केमिकल कम्पोजिसन। ल केमिकल कम्पोजिसन चाहिँ क्लासिफाई गरिरहेको छ होइन। र थ्यालिन हेर त, थ्यालिन डाईले के बनाउँछ, फेनोथालिन बनाउँछ है त, जुन चाहिँ हाम्रो के हो यो इन्डिकेटर है। त्यसपछि हेर त एजोडाई, तपाईँहरूले एजोडाई पढ्नु भएको होला, एजोडाई त्यसले के हो, मिथाइल ओरेन्ज है त, इक्जाम्पल मिथाइल ओरेन्ज हुन्छ है। ल अर्को के छ हेर त, ट्राइफिनाइल मिथेन डाई भनेको छ। ट्राइफिनाइल मिथेन डाईले चाहिँ मेलाचाइट ग्रिन खासै इम्पोर्टेन्ट छैन, तर इम्पोर्टेन्ट भने इन्डिगो डाई है, यो चाहिँ इम्पोर्टेन्ट छैन। इन्डिगो डाई छोडी, इन्डिगो डाई चाहिँ इन्डिगो कलर दिन्छ, सजिलो छ होइन। अनि त्यसपछि सजिलो छ कि अल्जारिन त्यस्तो खास सोधेको छैन। ल त्यसै अर्को हेरेर त क्लासिफिकेसन के छ, on the basis of mode of application है। मोड अफ एप्लिकेसनको बेसिस पनि के गरेर क्लासिफाई गरेको छ। जस्तै अब एसिड डाई हेर त, एसिड डाई भनेर चाहिँ इक्जाम्पल ओरेन्ज फर्स्ट है, ओरेन्ज फर्स्ट चाहिँ के हो, एसिड डाई हो। अनि बेसिक डाई भनेर चाहिँ एनिलिन भयो, एनिलिन येल्लो कलर दिन्छ होइन, येल्लो कलरको हुन्छ। अनि मेलाचाइट खासै एउटा पढेपछि पुग्छ, एनिलिन डाई भनेर पढ्ने होइन, मेलाचाइट छोडिदियो है। त्यसपछि डाइरेक्ट डाई, डाइरेक्ट डाईमा चाहिँ अब के छ, मर्टियस छ होइन, मर्टियस छ, येलो कलर दिन्छ यसले पनि होइन, खासै इम्पोर्टेन्ट छैन छोडेको छैन, तर अब छोडिदियो होइन, छोडिदियो त्यो एक्स्ट्रा कुरा नपढ। एजोडाईहरू, एजोडाई पढ बरु, एजोडाई भने एनिलिन भयो है, धेरै पर्दैन, अनि मिथाइल ओरेन्ज पर्छ ल है। सजिलो कुराहरू पढ्ने, यो धेरै अब यो टाइममा चाहिँ यो मर्चेन्ट डाईहरू, भ्याट डाईहरू त्यो नपढ्ने हुन्छ ल। ल यो चाहिँ छोडिदियो भने त्यसपछि ड्रग्सहरू ल। अब ड्रग्स भने त्यो चाहिँ अब झ्यापेहरूले चाहिँ होइन, त्यो ट्यापेहरूले चाहिँ खाने ड्रग्स होइन है। ड्रग्स भनेको चाहिँ औषधिहरू है। जस्तै अब के छ हेर, केमिकल सब्सटेन्सहरू हो, के को लागि, ट्रिटमेन्टको लागि युज हुन्छ, डिफ्रेन्ट डिजिजहरूको ट्रिटमेन्टको लागि चाहिँ युज हुने केमिकल सब्सटेन्सले के भन्छ, ड्रग्स भन्छौँ होइन। मोस्ट कमन ड्रग्सहरू ल हेर त, मोस्ट कमन टर्म है ड्रग्सहरूको टर्महरू। जस्तै अब तपाईँहरूले अब यो के सोध्छ भने चाहिँ एन्टिबायोटिक भनेको के भनेर सोध्छ होइन, यसले के गर्छ भनेर सोध्छ, एउटा इक्जाम्पल लेख भनेर भन्छ होइन। एन्टिबायोटिक भनेको चाहिँ हाम्रो बडीको टेम्परेचर लो गर्ने चाहिँ के हो, एउटा ड्रग्स हो है। इक्जाम्पलको प्यारासिटामोल है, प्यारासिटामोल भयो, एनाल्जिन भयो होइन, एनाल्जिन भयो, अनि त्यसपछि एस्पिरिन हेर त, यो जुन सबैभन्दा बढी होइन कुरामा युज हुने युज हुने एनाल्जिन र एस्पिरिन। जस्तो अब हेर एनाल्जेसिकमा चाहिँ एनाल्जिन र एस्पिरिन हेर त, एनाल्जिन र एस्पिरिन भयो है। त्यसपछि अब एन्टिसेप्टिक है, एनाल्जेसिक भने चाहिँ तपाईँको चाहिँ बडी पेन भइरहेछ भने चाहिँ त्यो पेन रिलिफ गर्ने होइन, पेन रिलिफ गर्ने चाहिँ के हो, ड्रग्सलाई के भन्छ हामीले एनाल्जेसिक ड्रग भन्छौँ है। त्यसपछि एन्टिसेप्टिक हेर त, एन्टिसेप्टिकले के गर्छ, हाम्रो जुन माइक्रो अर्गानिजम हुन्छ नि होइन, ब्याक्टेरियाहरू, तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ ग्रोथमा चाहिँ के गर्छ यसले, जस्तै अब के गर्छ, तिनीहरूलाई मारिदिन्छ कि होइन, तिनीहरू ग्रोथ हुनै दिँदैन है। जस्तो तपाईँहरूले चाहिँ अब जस्तै डेटोलहरू होइन हात धुनुहुन्छ नि त्यो होइन, ब्याक्टेरियाहरू मार्नलाई होइन। अनि त्यसपछि के भयो, ड्रग्सहरू भयो, आयोडिन्सहरू भयो होइन। अनि के भयो भने बाइथियोनिल भयो, बाइथियोनिल भयो होइन। यिनीहरू भनेको के हुन्, एन्टिसेप्टिकहरू हुन् है। तपाईँले एन्टिसेप्टिक भनेको के हो त्यो मिनिङ बुझ्ने र एउटा इक्जाम्पल पढ्दा पुग्छ त्यो है। तपाईँले हेर्दा एनाल्जेसिक र एन्टिबायोटिकमा चाहिँ सेम छ दुइटा होइन, एनाल्जिन र एस्पिरिन छ। अनि एन्टिसेप्टिकमा चाहिँ तपाईँले डेटोल भनेको त्यो पढ्दाखेरि पनि भयो होइन। डिसइन्फेक्टेन्ट हेरेर त, डिसइन्फेक्टेन्ट भनेको चाहिँ हार्मफुल, अनि यो चाहिँ हार्मफुल हुन्छ होइन एनिमल टिस्युको लागि चाहिँ होइन, हार्मफुल हुन्छ, त्यही भएर यो युज हुँदैन, इक्जाममा सोध्दैन है। डिसइन्फेक्टेन्टको बारेमा चाहिँ सोध्ने भनेको चाहिँ माथिको तिनवटा टर्महरू हो है। ट्रान्सक्युजरहरू, ल डिसइन्फेक्टेन्टको इक्जाम्पल के छ, फिनोल छ है। त्यसपछि सल्फर डाइअक्साइड छ, यो इक्जाम्पल भयो। ट्रान्सक्युजर भनेको चाहिँ एउटा मेन्टल डिजिजहरू के भन्छ भनेपछि होइन, के गर्छ यसले चाहिँ सन्चो गराउँछ होइन, मेन्टल डिजिजमा माइन्डलाई शान्त गराउँछ। र यसले के गर्छ भने चाहिँ अर्को स्लिप होइन, के अरे हाम्रो निन्द्रा के भन्छ अरे, निन्द्रा लाग्ने औषधि त्यो भनेको ट्रान्सक्युजर हो है। ट्रान्सक्युजरलाई क्युजर भन्छ, ट्रान्सक्युलिजर है। इक्जाम्पलको लागि हेर त, इक्जाम्पल तपाईँहरूले अब सबभन्दा इजी होइन ल्युमिनल भनेर पढ्नु होला है, फेमस भन्यो ल्युमिनल भयो होइन, त्यसपछि इक्विनल भयो, ल्युमिनल चाहिँ पढ्नु होला एउटा भए पुग्छ है, ल्युमिनल पढ्नु होला। अर्को के छ, drugs use to cure mental डिजिजहरू। अब मेन्टल डिजिजहरू, ड्रग्स मेन्टल डिजिजहरू चाहिँ क्योर गर्नलाई चाहिँ अब डिजिज के अरे ड्रग्सहरू छ, खासै सोधेको छैन, नपढ्दा नि हुन्छ है, यहाँबाट सोधेको छैन, टेन्सन नगर होइन। हिप्नोटिक ड्रग्सहरू त्यो त्यस्तो के छैन कि, यतिबाट चाहिँ पुग्छ कि तपाईँहरूले। ल अब चाहिँ अर्को पेस्टिसाइडहरू है, ल हेर पेस्टिसाइडहरू एक्स्ट्रा कुरा पढ्ने होइन नि त होइन, एक्स्ट्रा कुरा पढ्ने। पेस्टिसाइडहरू भनेको के हो त? पेस्टिसाइडहरू भनेको चाहिँ जस्तो पेस्टिसाइड भनेको चाहिँ होइन, अब पेस्टिसाइड भनेको चाहिँ केमिकल्सहरू हुन् होइन। के गर्नलाई यो पेस्टहरू भनेको चाहिँ होइन, जस्तो अब इन्सेक्टहरू भयो होइन, ब्याक्टेरियाहरू भयो होइन, फङ्गीहरू, यी भनेको पेस्टहरू हुन् कि होइन। हेर यिनीहरू पेस्टहरू हुन्, यिनीहरूलाई चाहिँ मार्न अथवा यिनीहरू चाहिँ ग्रोथमा चाहिँ रोग लगाउन चाहिँ युज गरिदिने होइन विषादीहरू भनेको चाहिँ पेस्टिसाइडहरू विषादी नै हो है। अब इन्सेक्टहरूलाई चाहिँ मार्नु पऱ्यो भने चाहिँ पेस्टिसाइड भनेको के हो, इन्सेक्टिसाइड हो है। इन्सेक्टिसाइड इन्सेक्टहरूलाई मार्ने इन्सेक्टिसाइड, फङ्गाईहरूलाई मार्ने फङ्गिसाइड, विड्सहरूलाई मार्ने विडिसाइड अथवा हर्बिसाइड। विड्सहरू भनेको चाहिँ सानो सानो घाँसहरू, जस्तै अब हाम्रो बारीमा उम्रिन्छ भने सानो सानो घाँसहरू अनि जुन चाहिँ युजलेस हुन्छ होइन, ती घाँसहरूलाई मार्ने के हो, विडिसाइड हो, त्यसलाई भन्छ विड्सहरू भन्छ है। ल अर्को रोडेन्ट्स है, रोडेन्ट्स भने चाहिँ रोडेन्टिसाइडहरूलाई, रोडेन्टिसाइडहरू सजिलो छ। अब इन्सेक्टिसाइडहरू भने जस्तै अब इक्जाम्पलको लागि तपाईँहरूले इक्जाम्पललाई अब बिएससी है त, बिएससी एकदम बढी चलेको होइन, बिएससी होइन। त्यसपछि के छ भने बढी चलेको डिडिटी भयो होइन, बढी चलेको होइन, के अरे मस्किटोलाई मार्नलाई हेल्प गर्छ डिडिटीले होइन। अनि बिएससीले चाहिँ जस्तै डाइलक्स भयो होइन, यिनीहरू चाहिँ भयो किन इन्सेक्टिसाइड भयो क्या है। ल अर्को चाहिँ हर्बिसाइडहरू, हर्बिसाइडहरू जस्तै 2,4 D, 2,4 D हेरेर 2,4 के छ, डाइक्लोरोफिनोक्सी एसिटिक एसिड है, यो चाहिँ हर्बिसाइडहरू हो। 2,4,5 ट्राइक्लोरोफिनोक्सी एसिटिक एसिड भयो, यो पनि के हो, हर्बिसाइडहरू हो है। फङ्गिसाइडमा हेर त, फङ्गिसाइडमा के छ भने चाहिँ फङ्गिसाइडको हेर त इक्जाम्पल याद गर्नु पर्दाखेरि तपाईँहरूले एउटा एल्युमिनियम फस्फेट पढ्नु होला, धेरै पढ्नु पर्दैन, एल्युमिनियम फस्फाइड पढ्नु होला है, एल्युमिनियम फस्फाइड है। ल अनि रोडेन्टिसाइड छ, अब खासै सोध्दैन सोद्धा पनि होइन, त्यही पनि ल हेर त रोडेन्टिसाइडमा तपाईँहरूले जिङ्क फस्फेट भनेर पढ्नु होला, इक्जाम्पल एउटा है, जिङ्क फस्फेट है। ल यति भएपछि पुग्छ होइन, तपाईँहरू चाहिँ इनफ चाहिँ इनफ हुन्छ, तपाईँहरू योभन्दा बाहिरबाट सोध्दैन। I hope तपाईँहरूलाई मजा आयो होला है त यो पढेर है त, किनभने चाहिँ इक्जाममा यहीँबाट सोध्छ कि तपाईँहरूले इक्जामको पेपरमा तपाईँहरूले योभन्दा बाहिरबाट केही पनि पाउनुहुन्न, यही तपाईँहरूको इक्जाममा सेम टु सेम सोध्छ है त, पुरा डिटो सेम हो भने नि। त्यही भएर अब यो भिडियोलाई लाइक गरेर चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला र एउटा साथीलाई चाहिँ सेयर गर्नु होला है, किनभने त्यो बिचरा पनि सिकोस् न होइन। ल आजको भिडियोमा यति भन्न चाहन्छु, हामी अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई कुन टपिकको भिडियो चाहिन्छ त्यो टपिक चाहिँ तपाईँले कमेन्ट भन्नुहोला र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोला है। ल अर्को भिडियोमा भेटौँला, त्यति दिनसम्म चाहिँ राम्रो पढ्नु होला, बेस्ट अफ लक है त, बाई बाई।